कार्यक्रमलाई हामीले फोकस गर्दै त्यहाँ सहभागीको लागि अपेक्षा गर्दै र त्यसमा यहाँहरूले आफ्नो ठाउँबाट हामीलाई कोअपरेट गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यस कार्यक्रममा यो इन्टरनेसनल तपाईँको न्युने इभेन्टको संयोजक एवं धर्म आदर्श महाअभियानका प्रवर्तक खेन रिम्पोछे गुरुजी यहाँ उपस्थित भइसक्नु भएको छ। त्योभन्दा अगाडि यहाँको बिचमा कार्यक्रम सम्बन्धी जानकारीको लागि तयार पारेको प्रेस विज्ञप्ति वाचन गर्नको लागि यो पत्रकार सम्मेलनको लागि संयोजन गर्नुहुने आदरणीय मित्र पत्रकार विष्णु दोङज्यूलाई म यस स्टेजमा निम्त गर्छु र उहाँले यो विज्ञप्ति वाचन गर्नुहुनेछ र उहाँले वाचन गरिसके पछाडि यहाँहरूको महत्त्वपूर्ण जिज्ञासाहरूको लागि धर्मगुरु खेन रिम्पोछे सोनाम ग्युर्मेले यहाँहरूको प्रत्युत्तर दिनुहुनेछ। धन्यवाद।
धन्यवाद टेकबहादुर सरलाई। म यो विज्ञप्ति वाचन गर्न चाहन्छु। उपस्थित पत्रकार साथीहरू, प्रस्तुत विषयमा विश्व मानव समुदाय लगायत सम्पूर्ण प्राणी जगतको कल्याण, शान्ति र समृद्धिका लागि यस धर्म टेलिभिजन तथा बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाअभियान धर्म आइडल क्याम्पेनले नेपालमा प्रथम अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह 2024 गर्न लागेको सहर्ष जानकारी गराउँदछौँ। उक्त समारोहमा 16 दिने कार्पो छ्यागे न्युने, एक दिने विश्व शान्ति महायज्ञ सिबै निम्सेक र महाकरुणामीको अभिषेक साथै 3 दिने इन्टरनेसनल धर्म आइडल बुद्धिस्ट कन्फरेन्स 2024 वैशाख 26 गतेदेखि ज्येष्ठ 14 गतेसम्म अर्थात् 9 मे 8 देखि 27, 2024 सम्म टुँडिखेल मैदानमा 7000 नेपाली, 2000 भारतीय र 1000 विभिन्न देशबाट सहभागी उपासक र उपासिकाहरूको साथै 500 जना नेपाली, 500 जना स्वयंसेवक सहित बृहत बौद्ध समारोह आयोजना गर्ने लक्ष्यका साथ सम्बन्धित निकायबाट टुँडिखेल मैदान 3 वर्षका लागि बुकिङ गरिसकेर यस समारोह घोषणा कार्यक्रम, होटल मण्डला र छलफल कार्यक्रम बीटीएमसी जोरपाटी काठमाडौँमा विधिवत रूपमा सम्पन्न गरिसकेको जानकारी यहाँहरूमाझ गराउँदछौँ। उक्त इभेन्ट्सको साक्षात्कार कार्यक्रम यही मिति चैत्र 15 गते दिउँसो 3:30 बजे, 3:30 बजेबाट माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङज्यूको प्रमुख आतिथ्यमा विभिन्न देशका राजदूत, धर्मगुरु र विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा साङ्गीतिक तथा नृत्य प्रस्तुतिहरू सहित विशेष कार्यक्रम हुन गइरहेको र कार्यक्रमको अन्तमा इभेन्ट्सका दाता र धर्म आइडल स्पोन्सर्स मेम्बरहरूलाई सम्मान कार्यक्रम राखिएको छ। यसमा चाहिँ स्पोन्सरसिप भनेको छ, यसमा धर्म आइडल स्पोन्सर मेम्बरहरूलाई हेरेर सच्याएको छु। यद्यपि यस कार्यक्रमलाई यहाँहरू आबद्ध विभिन्न रेडियो, एफएम, टेलिभिजन, पत्र पत्रिका, अनलाइन, युट्युब पोडकास्ट लगायतका फेसबुक पेज तथा आइडीहरूबाट समेत व्यापक सूचना जानकारी वा समाचारहरू प्रसारण प्रकाशन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा म्यासेज पुर्याइदिनु हुन आयोजक संस्था हार्दिक अनुरोध गर्दछौँ। साथै उक्त दिनको जुन 15 गते प्रज्ञा प्रतिष्ठानमा 3:30 बजे हुन गएको जुन कार्यक्रममा पनि यहाँहरूको उपस्थिति जुन रिपोर्टिङको लागि पनि अपेक्षा गरेका छौँ। खेन रिम्पोछे सोनाम ग्युर्मे, संयोजक, धर्म आइडल क्याम्पेन, धर्म टेलिभिजन, बीटीएमसी। यो मैले वाचन गरिसकेको छु। पछाडिको पेजहरू चाहिँ मैले सायद राख्नु पर्ला, लामो छ, यहाँहरूले नै हेरिदिनु होला। यसमा सरसर्ती हेर्नु भएपछि यहाँहरूले केही जिज्ञासाहरू, प्रश्नहरू यदि छन् भने श्रद्धेय धर्मगुरु खेन रिम्पोछे सोनाम ग्युर्मेज्यूसँग यहाँहरूले सोध्न सक्नुहुनेछ र उहाँले जवाफहरू पनि दिनुहुनेछ।
आदरणीय पत्रकार महोदय, सम्पूर्णमा सर्वप्रथम म खेनपो सोनम ज्युमेको तर्फबाट धार्मिक अभिवादन टक्राउन चाहन्छु। आज हामी ऐतिहासिक एउटा क्षणबाट हामी गुज्रिरहेका छौँ र हामी सबैलाई लाग्छ, हामी पत्रकारितामा लागेका प्राय सबै हामी देशप्रति एउटा प्रेम र देशप्रति हाम्रो ठुलो एउटा भक्ति सबैमा रहन्छ। र आज हामी यो रिपोर्टर्स क्लबमा विशेष गरिकन राष्ट्रको हितको लागि, राष्ट्रको पहिचानको लागि, अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपाललाई एउटा दार्शनिक अगुवा राष्ट्रको रूपमा पहिचान कायम गर्नको निमित्त संसारभरि प्रत्येक राष्ट्रहरू समृद्धिको लागि अहोरात्र उहाँहरू परिश्रम गरिरहँदाखेरि समृद्धि उहाँहरूले प्राप्त गरिरहेको बेलामा अर्कोपट्टि शान्ति गुमाएर अनि जुन एउटा अशान्त भएको कारणले गर्दा संसार एउटा नराम्रो जुन एउटा प्रकोपबाट गुज्रिरहेको सर्वविदितै छ। विशेष गरिकन अहिले युरोपका केही राष्ट्रहरूमा जस्तै अहिले भइरहेको जुन चाहिँ झन्डै एक वर्षभन्दा लामो समयदेखि रसिया र अन्य देशहरू जुन होमिरहेका छन्, अहिले संसारै रसियालाई हराउनको लागि एकपट्टि लागि परेका छन्। रसिया पनि आफ्नो वर्चस्वलाई संसारभरि स्थापित गर्नका लागि लागि परेका छन्। त्यसो हुँदाखेरि हामी हेर्दाखेरि टाढा देशमा, अर्काको देशमा लडाइँ झगडा भए जस्तो लागे तापनि त्यहाँ लडाइँ झगडा भइरहँदाखेरि त्यसको दुष्प्रभाव चाहिँ आर्थिक रूपमा हरेक क्षेत्रबाट हामी समग्र मानव जातिले हामीले झेलिरहेका हुन्छौँ। त्यसो हुँदाखेरि अशान्ति नै जुन एउटा समृद्धिको सबैभन्दा ठुलो बाधक हो र यसरी संसारमा अशान्ति नहोस् भन्नका लागि र शान्ति कायम गर्नका लागि आजभन्दा 2500 वर्ष अगाडि, आजभन्दा 2500 वर्ष अगाडि तथागत बुद्ध शाक्यमुनि बुद्धले मात्र नभएर हाम्रो देश नेपालमा कनकमुनि बुद्ध र ककुसन्ध बुद्धहरूले पनि त्यस्ता थुप्रै शान्तिको उपदेशहरू हामीलाई दिएर जानुभएको छ। र यो शान्तिको सन्देशहरू, ज्ञानमूलक सन्देशहरू हामीले हाम्रो देशबाट संसारभरि संवहन गर्नु सकेको खण्डमा हामीले संसारलाई नै एउटा राम्रो एउटा प्रतिनिधित्व दिन सक्छौँ, शान्तिको अगुवाई गर्न सक्छौँ। यही अपेक्षा लिएर अहिले हामीले धर्म आइडल क्याम्पेनको माध्यमबाट प्रत्येक वर्ष काठमाडौँमा अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह र त्यसको साथसाथै विश्व शान्ति महायज्ञ र अनि धर्म आदर्श महाअभियानसँग सम्बन्धित कन्फरेन्स राख्ने हामीले एउटा अठोटको साथमा चाहिँ यो अहिले आज हामी घोषणा यो कार्यक्रम यहाँ पुनः गर्न गइरहेका छौँ। र यसरी हामीले कार्यक्रम गरिरहँदाखेरि कसको लागि हो त भन्दाखेरि सर्वप्रथम तपाईँ हामी पत्रकार महानुभावहरूलाई पनि म आग्रह गर्न चाहन्छु, जुन भूमिमा हामी उभिएका छौँ, जुन भूमिमा हामी जन्मिएका छौँ, जुन भूमिलाई हामी कर्मभूमि बनाएर यहाँ बस्ने गरेका छौँ, त्यो भूमिको महत्त्व हामीले जान्नु पर्दछ। हामी काठमाडौँ भनेर सामान्य एउटा सहरको रूपमा, महानगरको रूपमा मात्र हामीले यसलाई चिनेर हामीले आफ्नो जुन आफ्नो पहिचान हो, देशको राष्ट्रको पहिचान हो, त्यसलाई कायम गर्न सक्दैनौँ। काठमाडौँलाई हामीले सामान्य रूपमा अहिले विदेशहरूमा धर्मगुरुहरूले काठमाडौँ भूमिलाई पोटाला सिंहम अर्थात् पोताला भवन, आरोलोकेश्वर जो चाहिँ गड अफ के भन्छ, गड अफ कम्प्यासन भन्ने गरिन्छ। एउटा कम्प्यासन, करुणाको एउटा महान बोधिसत्वको भूमिको रूपमा काठमाडौँलाई चिन्ने गर्छन् र मानिसहरू संसारभरि काठमाडौँमा आइपुग्दाखेरि साक्षात् पोताला भवनमा आएका अनुभूति गर्छन् र उनीहरूले आफूलाई सौभाग्य मानि ठानेका हुन्छौँ। तर हामी चाहिँ काठमाडौँलाई एउटा महानगरको रूपमा मोमो पाउने ठाउँ, यो के भन्छ विभिन्न बिजनेस गर्ने ठाउँको रूपमा मात्रै हामीले यसरी चिनिरहँदाखेरि विभिन्न क्षेत्रबाट हामी अगाडि बढिरहँदाखेरि राजनीतिक अनि कूटनीतिक अनि सामाजिक विभिन्न नीतिबाट हामी अगाडि बढिरहँदाखेरि जुन हाम्रो मौलिक पहिचान हो, मौलिक जुन हामीसँग भएका त्यो एउटा ऐतिहासिक जुन कुराहरू छन् त्यो कुरामा हामी लागि नपर्नु र त्यो बारेमा हामीले जानकारी नहुनु भनेको हाम्रो लागि एक किसिमको ठुलो दुर्भाग्य हो। त्यस कारणले गर्दा काठमाडौँलाई हामीले पोटाला सिंहथमको रूपमा यहाँ हामीले चिन्ने गर्छौँ।
अहिले संसारभरि धर्मगुरुहरू नेपालको बारेमा विभिन्न धम्मोपदेश गरेर नेपालको यो ऐतिहासिक परिप्रेक्ष्यको बारेमा जुन एउटा धम्मोपदेश गरिरहँदाखेरि काठमाडौँमा मान्छे आउनको लागि कति आतुर देखिन्छ। यहाँ आयो भने मान्छेले गति प्राप्त गर्छ, पुण्य सञ्चय गर्छ, पापको एउटा शोधन हुन्छ भनेर उनीहरू त्यस्तो खालको मनमा त्यो खालको भावना बोकेका हुन्छन्। र काठमाडौँकै इतिहासको कुरा गर्नु पर्दाखेरि अहिले हाम्रो गौसिङ्ग व्याकरण नाम गरेका एउटा पुस्तक छ बहुसूत्रमा, जुन चाहिँ हामी काठमाडौँका नेवार, तामाङ, शेर्पा, गुरुङ समुदायहरूले अहिले त छेत्री बाहुन सबैले नै वाचन गर्ने गरेका छन्। र यो काठमाडौँ के हुन् भन्ने कुराको पूर्ण जानकारी तथागत भगवान बुद्ध स्वयंले पनि वैशालीबाट काठमाडौँ यहाँ गौसिङ्ग पर्वतमा आउनु भएकन यो एउटा त्यो बेलामा जलमग्न एउटा ठाउँ थियो र अतीतका बुद्धहरूले पनि यो ठाउँमा अधिष्ठान गरेका र वर्तमान बुद्धले पनि गर्नुपर्ने र भविष्यका बुद्धहरू पनि यो ठाउँमा आएर अधिष्ठान गरिकन यो ठाउँ संसारभरिको शान्तिको लागि खोज गरेर आउने मान्छे, ज्ञानको लागि खोज गरेर आउने मान्छेहरूको एउटा ठुलो महानगरको रूपमा भविष्यमा यो संसार, यो यहाँनिर एउटा नगर बन्नेछ भनेर तथागत बुद्धले पनि आजभन्दा 2500 वर्ष अगाडि त्यो खालको एउटा अनि प्रिडिक्सन गर्नुभएको थियो। नभन्दै भगवान बुद्धको महापरिनिर्वाणको लगभग 54 वर्ष पछाडि अनि महाचीनमा हुथैसान पञ्चशीर्ष पर्वतमा मञ्जुश्री स्वयं जो चाहिँ एउटा देदीप्य काय धारण गरेका मानिसको रूप धारण गरेर काठमाडौँमा पाल्नुभयो। पञ्चमीमा, माघको श्री पञ्चमीमा पाल्नु भएर यहाँका जुन एउटा जुन जमेर बसेको पानीहरूलाई निकास गरेर मानव बस्ने बस्ती बसालेका कुराहरू स्वयम्भू पुराणहरूमा पनि सर्वविदितै छ। त्यसरी मानिसहरू विशेष गरिकन चाइनाबाट, जापानबाट, अनि त्यस्तै गरिकन कोरियाबाट, मङ्गोलियाबाट, अनि मलेसिया, सिङ्गापुरबाट र विदेशबाट पनि आउने गर्दाखेरि काठमाडौँलाई एकदमै महत्त्वपूर्ण एउटा धार्मिक स्थल आर्यलोकेश्वर, जो चाहिँ पहिला नै बोधिसत्व उहाँ चाहिँ बुद्ध समान हुनुहुन्छ, उहाँ बसोबास गर्ने उहाँको जन्मस्थलीको रूपमा उहाँहरू चिन्ने गर्छन् र यहाँनिर मान्छेहरू सबै अन्ततः अन्तिम जीवन चाहिँ यो ठाउँमा नै उहाँहरूले बिताउने एउटा इच्छा राख्ने गर्छन्। र यस्तो प्रकारको भूमिमा संसारभरिबाट शान्ति प्राप्ति गर्नको लागि आएकाहरूलाई शान्ति प्राप्ति हुने, सिद्धिको लागि, ज्ञानको लागि, स्वास्थ्यको लागि जे इच्छाले मानिसहरू यहाँ आउँछन् उनीहरूलाई ती कुरा प्राप्त हुन्छन् भनेर लङ्रो लुङतेनहरूमा पनि यो गौसिङ्ग व्याकरण नामक सूत्रहरूमा पनि उल्लेखित छन्। ती कुराहरूलाई, ऐतिहासिक कुराहरूलाई मध्यनजर गरेर अब हामीले काठमाडौँको टुँडिखेललाई नै एउटा ध्यानालय जस्तो बनाएर त्यो ठाउँबाट नै संसारका समग्र अनि ध्यान प्रेमी, शान्ति प्रेमीहरूलाई चाहिँ हामीले निःशुल्क बस्न, निःशुल्क खाना, हरेक कुरा ज्ञान शिक्षाहरू प्रदान गर्ने एउटा हबको रूपमा बनाउने अठोटको साथमा अहिले हामीले 20 दिने अन्तर्राष्ट्रिय प्रथम अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह कार्यक्रम गर्न गइरहेका छौँ। न्युने भनेर भनिरहँदाखेरि सायद हाम्रो पत्रकार बन्धुहरूलाई धेरै नौलो कुरा लाग्छ, तर हाम्रो सबैभन्दा पुरानो प्राचीनतम अभ्यास हो यो। काठमाडौँमा भएका, काठमाडौँमा एक समयमा भिक्षुनी कमला धेरै टाढाबाट आएर साक्षात् आर्यलोकेश्वरको दर्शन गर्नुभएकन उहाँले सिद्धि प्राप्ति गरेर वज्रयोगिनी समान भएका एउटा यो कथा पनि यो काठमाडौँमै अवस्थित छन्। र भिक्षुनी कमलाबाट नै यो जुन न्युनेको एउटा परम्पराको विकास चाहिँ अहिले समग्र नेपालमा मात्र नभएर भारतमा, एसियामा, युरोपमा, अमेरिका समेतमा अहिले यो फैलिँदै गइरहेको अवस्था छ। त्यस कारणले गर्दा यो परम्परा भनेको यो न्युने भनेर उपोषध भन्ने एउटा परम्परा छ, यो चाहिँ हाम्रो प्राचीनतम परम्परा हो। अनि यी कुराहरू पनि हामी पत्रकार बन्धुहरूले बिस्तारै बोध गर्दै जान्ने हो भने हामीलाई हाम्रो देश विकास गर्नुको लागि मूल एउटा स्रोत हामीलाई एउटा थाहा हुन्छ र यसबाट हामी धेरै कुराहरू अगाडि बढाउन सक्छौँ। यहाँहरूलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। हाम्रो कतिपय हाम्रो राष्ट्रमा राष्ट्रभक्तहरू छन्, धेरै लागि परेका छन् यहाँ विकासको लागि। तर विकास भनेको चाहिँ यो प्राकृतिक जुन स्रोतहरूबाट मात्र अनि विभिन्न बिजनेसबाट मात्र अनि त्यस्तोबाट मात्र नभएर एउटा ज्ञान हुन्छ, त्यो ज्ञानलाई पनि धर्म संस्कृतिलाई पनि हामीले स्रोतको एउटा विकासको स्रोतको रूपमा हामी लिन सक्छौँ, जुन कुरा हामीले अहिलेसम्म गर्न सकिरहेको थिएनौँ। जस्तै आजभन्दा 1988 को घटना, हाम्रो काठमाडौँको सबैभन्दा पुरानो निङमाको कलेज हाम्रो गुरुहरूले स्थापना गर्नुभएको कलेज थियो यहाँ। यो कलेजले बुद्धगयामा त्यो बेलामा इन्टरनेसनल एउटा निङमा मोलम भनेर एउटा आयोजना गर्नुभएको थियो, प्रेयर प्रोग्राम थियो, 10 दिनको प्रोग्राम थियो, 3 ताका। हामी जब त्यो ठाउँमा पुगेका थियौँ बिहारको बुद्धगयामा, त्यो बेलामा केही पनि थिएन। त्यहाँनिर एउटा भात खानुको लागि होटल देखिँदैन थियो। हाम्रो नाङ्गो आँखाले देखेका त्यो अझ पनि हामीलाई झझल्को आउँछ। त्यहाँनिर राम्रो खालको गाडी चल्दैन थियो, साइकल बाइक हुँदैन थियो, फुसको घर बाहेक हुँदैन थियो। तर आज लगभग 35-36 वर्ष पछाडि हेर्नुहुन्छ भने त्यहाँ यो सिजनमा हाम्रो गुरुहरूले आयोजना गरेको कार्यक्रमलाई अरूले पनि हेरेर गर्ने क्रममा चाहिँ लगभग लगभग 2 महिना 3 महिनामा नै उहाँहरू त्यहाँनिर 3 लाख 4 लाखको हाराहारीमा अन्तर्राष्ट्रिय पर्यटकहरूको त्यहाँनिर एउटा ठुलो जमात त्यहाँ हुन्छ। अन्तर्राष्ट्रिय जुन पर्यटकहरू त्यहाँ दाताहरू र अहिले विकास हेर्नुहुन्छ भने सिङ्गो बिहारलाई नै त्यो एउटा कार्यक्रमले, अन्तर्राष्ट्रिय कार्यक्रमले ठुलो टेवा पुगेका छन्। अर्को एउटा उदाहरण हेर्नुहुन्छ भने आजभन्दा 40-45 वर्ष अगाडि ब्याङ्ककको एउटा धम्मकाया भन्ने एउटा बिहार हामी हजुरले सायद कसैले सुनेका हुनुपर्छ। सानो केही पनि थिएन, जलमग्न एउटा खेती कृषि गर्ने योग्य पनि थिएन त्यहाँ, जलथल भएको कारणले गर्दा। त्यहाँ एउटा गुरुमाले सानो धम्म एउटा धम्मस्थली बनाउनु भयो, ध्यान केन्द्र बनाउनु भयो। अहिले बिस्तारै त्यहाँनिर ध्यान केन्द्र बनाउने क्रममा 10 लाख मानिस एकै पटकमा एकै ठाउँमा ध्यान बस्ने एउटा ठाउँ बनाउनु भएको छ। प्रत्येक वर्ष उहाँहरूले सालमा 2 पटक जस्तो उहाँहरूले ठुलो एउटा कार्यक्रमको आयोजना गर्छन्, जहाँ चाहिँ 7-7 लाख गरिकन विदेशी 14 लाख मात्र विदेशीहरू चाहिँ त्यहाँ थाइल्यान्ड प्रवेश गर्छन्। के को लागि भन्दा ध्यान र साधनाको लागि। कल्पना गर्नुहोस्, एउटा सानो ध्यान केन्द्रले त्यत्तिका धेरै मानिसहरू भित्रै रहँदाखेरि आर्थिक रूपमा हरेक क्षेत्रबाट हेर्ने हो भने थाइल्यान्डको धेरै ठुलो विकास भइरहेको हामी पाउँछौँ। तर हाम्रो भगवान बुद्धको जन्मभूमि नेपाल लुम्बिनीमा पनि हामीले त्यो खालको कार्यक्रम हामीले गर्न सकेको छैनौँ। त्यो भनेको हाम्रो लागि ठुलो दुर्भाग्यको कुरा हो। हामीले गर्नुपर्ने थुप्रै कुराहरू छन् र हामीले भविष्यमा पनि यस्ता त्यस्तै प्रकारका ठुला कार्यक्रमहरू गर्न सकोस्, देशको सर्वाङ्गीन एउटा हित हुन सकोस् भन्ने हेतुले हामीले अन्तर्राष्ट्रिय 20 दिने अन्तर्राष्ट्रिय निःशुल्क अनि न्युने बौद्ध समारोहको कार्यक्रम राखेका छौँ, जसमा 3 दिनको कन्फरेन्स सहित रहेको छ, जसमा चाहिँ हामीले संसारभरिबाट त्यहाँनिर साधकहरूलाई, उपासकहरूलाई निमन्त्रणा पठाउने क्रमहरू हामी जारी राखेका छौँ। र यो आउँदै गरेको चैत्र 15 गतेको जुन कार्यक्रम कमलादीमा छ, प्रज्ञा प्रतिष्ठानमा छ, त्यहाँ चाहिँ हामीले सबै एमबिसीहरूलाई अनि काउन्सिलर्सहरूलाई पनि हामीले त्यहाँ निमन्त्रणा गरेका छौँ। त्यहाँ प्रमुख अतिथिको रूपमा हालै जुन एउटा संस्कृति पर्यटन तथा उड्डयन मन्त्रीज्यू हुनुहुन्छ, उहाँ पाल्दै हुनुहुन्छ। उक्त दिन हामी विशेष गरिकन न्युनेमा हामी के गर्नेछौँ भन्ने कुराको जानकारीदेखि लिएर थुप्रै कुरा हामी पस्कने जमर्को गरेका छौँ। त्यसो हुँदाखेरि पत्रकार बन्धुहरू यहाँहरू समग्रलाई पनि हामी आयोजकको तर्फबाट उक्त दिन पनि रिपोर्ट लेखिदिनु हुन, प्रचार प्रसार गरिदिनुको लागि हामी आयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भवतु सर्व मङ्गलम।
सर, यो हजुरले चाहिँ भगवान मतलब चाहिँ यो बुद्धलाई चाहिँ भगवान भन्नुभयो होइन, खासमा यो बुद्ध चाहिँ भगवान हो कि यो एउटा विचार?
हजुर, अपेक्षा चाहिँ फरक सोचेको थिएँ हाम्रो। त्यही त भगवान यस्तो हुन्छ, भगवान भनेको दुईटा शब्दबाट भगवान भन्ने शब्द बन्छ। भगलाई हामी भङ्ग पनि भन्छौँ, वानलाई वान त भइहाल्यो। भङ्ग भनेको के हो त? जसलाई हामी चोम भन्छौँ हाम्रो शास्त्रमा, तामाङको भाषामा अनि हिमाली शास्त्रीय भाषामा चोम भन्छ। चोम भनेको के हो भन्दाखेरि समस्त नकारात्मक कर्म र अनि क्लेशहरूलाई नष्ट गरेको, नाश गरेकोलाई भङ्ग भन्छौँ। जसमा चाहिँ जसको चित्त सन्तानमा कुनै पनि कर्म र क्लेश चाहिँ रत्तीभर पनि छैन, नाश भएर गएको छ, त्यस्तो अवस्थामा भङ्ग भन्छौँ। वान भनेको समग्र ज्ञान र गुण, यथा र यावत ज्ञान। यथा भनेको भएभरका जति पनि छ, भूत वर्तमान भविष्य, अनि यावत भनेको जस्तो छ त्यस्तै बोध गर्ने, त्यो दुईटा ज्ञान र गुण भएकोलाई वाण भन्छौँ। त्यसो हुँदाखेरि तथागत बुद्धलाई चाहिँ भगवान भन्ने गरेका पाइन्छ। र अझ पनि मैले यहाँ भन्नुपर्दाखेरि संसारमा थुप्रै प्रकारका बुद्ध भगवान भन्ने गरिन्छ। आफ्नो आफ्नो सम्प्रदाय, आफ्नो आफ्नो धर्ममा, परम्परामा, सिद्धान्तमा गुरुहरूलाई भगवान भनेको पनि पाइन्छ। तर तथागत बुद्धलाई भगवान भन्दाखेरि उपयुक्त हुँदैन भनेर जुन व्याकरणको शब्दावलीमा त्यो भएपछि हिमाली भाषामा बुद्धलाई चाहिँ के भनेको छ भन्दाखेरि भगवान निर्वाण भनेको छ। चोमदेन दे, चोमदेन भनेको भगवान, दे भनेको निर्वाण, संसारबाट लोकबाट चाहिँ पूर्ण रूपमा मुक्त भएको हुनाले गर्दा लोकोत्तर भनेको त्यहाँनिर निर्वाण प्राप्त भएकोले त्यसरी बुद्धलाई पनि हामी भगवान भन्छौँ। जो मान्छे अवगुणहरू रहित छन् र गुण सम्पूर्ण लौकिक र लोकोत्तर गुणले सम्पन्न छ उसलाई चाहिँ भगवान भन्ने एउटा नामकरण दिने गरिन्छ। तर बुद्धत्वलाई भगवान मात्र भन्दा पनि अहिले जुन कम्पेरिटिभली सबैलाई भगवान भन्ने गरिन्छ। अहिले सबै धर्ममा थुप्रै धर्म छ। अहिले तपाईँहरूले त हिन्दू धर्म, बौद्ध धर्म भन्नुहुन्छ होला। हामी चाहिँ शास्त्र पढेकोले गर्दा हामीले धर्म यहाँ चाहिँ कस्तो चार्वाकहरू थिए पहिला, वैष्णव थिए, अनि त्यस्तै गरिकन अब शैवहरू थियो, साङ्ख्यहरू थिए, सबैमा भगवान भन्ने एउटा शब्दहरूको प्रयोग पाइन्छ हैन। त्यसो हुँदाखेरि तथागतलाई पनि भगवान भन्ने एउटा नाउँ उपाधि चाहिँ प्रदान गरिएको छन्। तर तथागतको वास्तवमा तथागत स्वयंले पनि आफूले कस्तो अनुभूति, उनको ज्ञानको अनुभूति कसरी गर्नुभएको छ भन्दाखेरि बुद्धत्व लाभ गरेको बेलामा म्रासम जोमे सेरपहरू चाहिँ माके मिकप नामके मोङ्गिस भनेर त्यसरी भन्नुभएको छ। अनि अर्को चाहिँ के पनि भन्नुभएको छ भन्दाखेरि सबसी ट्वेटल वेसल धुमा चाहिँ धुसी ताबु छुसी धागिङे भनेर भन्नुभएको छ। छवटा प्रकारका यो गुणको उपमा उहाँले दिनुभएको छ। उहाँले पाउनुभएको बुद्धत्वलाई छवटा उपमाबाट भन्नुभएको छ। सप्पा, सब भनेको अति गम्भीर, बुझ्नु भएन? अब यो व्याख्यापट्टि नजाउँ, व्याख्यापट्टि जाँदा मूल हाम्रो समय गुज्रिन्छ, यहाँनिर गएर जान्छ। प्लिज यो कार्यक्रम गर्ने एउटा हाम्रो एउटा जुन हाम्रो जमर्को चाहिँ लगभग म आफै पनि तामाङ समुदायबाट हो र हामी अहिले म मेरो आफ्नै पुर्खौली जुन भनिराख्नु पर्दाखेरि हामी 45th जेनेरेसनमा हामी लामा, हाम्रो गुरुहरू चाहिँ सबै पिता पुर्खा चाहिँ लामै लामा मात्र हुनुहुन्छ। हजुरहरूलाई कतिपयलाई थाहा छैन, नेपालमा पूर्वमा 6वटा घ्याङ हुने गर्दथ्यो। घ्याङ भनेको महाविहार हुने गर्दथ्यो। त्यो महाविहार नै त्यो गुम्बा मात्र नभएर प्रशासन चलाउने एउटा प्रशासकीय कार्यालय पनि हुने गर्दथ्यो। त्यस्तो प्रकारको वंशबाट हामी हुर्केर आएको कारणले गर्दा अहिले हजारौँ वर्षदेखि हाम्रो सन्तानहरू चाहिँ लामा मात्र छन्। त्यो कारणले गर्दा र अहिले हाम्रो समुदायमा नेपालमा अब हामी नेपालीहरूमा अलिकति पढेर केही एकाडेमिक एउटा जुन उपाधि पाएकाहरूमध्ये हामी सिनियर हो। त्यस कारणले गर्दा हामीले यो केही न केही हामीले गर्नुपर्छ भनेर अहिले हामीले टेलिभिजनको स्थापना गरेका छौँ हैन। धर्म टेलिभिजन कसैको दानमा कसैको सहयोगमा होइन, आफ्नो बलबुतामा हामीले गरेको टिचिङको आधारमा जे जति रकमहरू हामीले दानको स्वरूप आउँछ त्यो पैसा लगानी गरेर हामी एउटा मिडिया चलाइरहेका छौँ। धर्म टेलिभिजन HD satellite टेलिभिजनमा हामी दर्ता छौँ। अर्को चाहिँ हामी BTMC भनेको Buddhist Teaching and Meditation Centre 2003 सालबाट हामी एउटा निःशुल्क पढाउने ध्यानहरू सिकाउने संस्था हामी चलाइरहेका आएका छौँ। अहिले मोनास्टिक स्कुल प्र्याक्टिकल स्कुल छ जुन अहिले लाइभ भइरहेको छ। यो लाइभ पनि हाम्रै लामा मेरो विद्यार्थीहरूले लाइभ ब्रोडकास्ट गरिरहेका छन्। अनि त्यो प्र्याक्टिकल स्कुलको एउटा सानो नमुना उत्पादनहरू, त्यसरी हामी सानो एउटा कलेज पनि चलाइरहेका छौँ। र यो अभियान 2009 सालमा नै मैले अब यो खालको एउटा ठुलो अभियान चाहिँ गर्नै पर्छ राष्ट्रको लागि, राष्ट्रको पहिचानको लागि, नेपालले संसारभरि अगुवा राष्ट्रको रूपमा चिनाउने एउटा माध्यम हो यो जुन अब यो अहिले जुन इभेन्ट्सहरू हो भनेर चाहिँ यो धेरै अगाडि चाहिँ हामीले एउटा परिकल्पना गरेको। र यो जुन इभेन्ट्स भनेको चाहिँ टोटल्ली जोसुकै पनि धनी गरिब अनि नेपाली अथवा गैर नेपाली, यहाँ तामाङ गुरुङ बौद्ध जातिहरू मात्र नभएर यो सबै विश्वभरिको कुनै पनि जातको नै किन नहोस्, बौद्ध मार्गी हुनुपर्छ भन्ने छैन। उहाँहरूलाई यो ध्यान र टेक्निक भनेको चाहिँ कस्तो भन्दा औषधि जस्तो, रोगीलाई औषधि दिँदाखेरि तिमी कुन के भन्छ धर्मको हो भनेर सोधिँदैन, त्यस्तै हो। यो टेक्निक भनेको चाहिँ मान्छेलाई शान्ति प्राप्ति गर्ने एउटा माध्यम भएकोले गर्दा सबै जाति, सबै धर्म, सबै समुदायका मानिसहरूलाई हामीले टार्गेट गरेर चाहिँ यो राखेका छौँ। र यसको आर्थिक यति हो भनेर हामी अहिले तत्काल गिटान गरेर भन्नु नसक्ला, तर यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेले ल्याएको दान पुग्यो भने राम्रो खानाहरू बाँड्न सकिन्छ, राम्रै व्यवस्था ओढ्ने ओछ्याउने गर्न सकिएला, टेन्टहरू गर्न सकिएला। अरू त्यस्तै खालको दानको सहयोगहरू प्राप्त भएन भने सामान्य खालको हामी एउटा रुखको ओतमा बसेर पनि ध्यान साधना गर्ने व्यक्ति भएकोले गर्दा, त्यो खालको समूह भएकोले गर्दा सामान्य एउटा पाल मात्रै राखेर नेपालीहरूको एउटा त्यो बेलामा हाम्रो व्यवस्था कस्तो हुनसक्छ? सुरुमा चाहिँ हाम्रो नेपालले नै यो कार्यक्रम गरेर देखाउनु सक्नु पर्यो। एकैचोटि विदेशीहरूलाई आउनुहोस् यो गर्नुहोस् भन्दा सायद हामीलाई पत्याउँदैन। त्यसो हुँदा हामीबाट के कस्तो आर्थिक भौतिक सहयोग प्राप्त हुन्छ, त्यो प्राप्त भएको अनुसार नै हामीले त्यहाँ त्यो भौतिक संरचनाहरूको व्यवस्था, खानपानको व्यवस्था मिलाउँछौँ। यसमा यति नै खर्च हो भनेर चाहिँ अहिले तत्काल किटान गरेर चाहिँ हामी भन्न सक्दैनौँ।